श्री झुमादेवी युवा क्लब र 2 वर्षदेखि यही झुमादेवी युवा क्लबकोबाट सञ्चालनमा आइरहेको झुमादेवी बाल समूह दुवैको संयुक्त आयोजनामा आज हुन गइरहेको आठौँ वार्षिक उत्सवको अवसरमा हुन गइरहेको एकल नृत्य प्रतियोगिता, ज्येष्ठ नागरिक सम्मान साथै विविध सांस्कृतिक कार्यक्रममा मलाई आजको सांस्कृतिक कार्यक्रमको सञ्चालकको भूमिका निर्वाह गर्न जिम्मेवारी प्रदान गर्नुहुने यस टिमका सम्पूर्ण साथीहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु।
आउनु भएको छ आमा बुबा कति काम छाडेर, आउनु भएको छ आमा बुबा कति काम छाडेर, धन्यवाद दिन्छौँ हामी उपस्थित सबलाई, धन्यवाद दिन्छौँ हामी दुई हात जोडेर, धन्यवाद दिन्छौँ हामी दुई हात जोडेर, धन्यवाद दिन्छौँ हामी दुई हात जोडेर। पाणिनिको विकास गर्न सधैँ अघि सर्नु है, हातमा हात मिलाएर अघि बढ्नु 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 है। हातमा हात मिलाएर हामी अघि बढ्ने हो, हातमा हात मिलाएर हामी अघि बढ्ने हो, दुखी गरिब असहायलाई सहयोग गर्ने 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 हो। विदेशीको चलन आयो गाउँको संस्कार भुलेर, विदेशीको चलन आयो गाउँको संस्कार भुलेर, संस्कारलाई जोगाउनु छ सबै मिलेर, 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 संस्कारलाई जोगाउनु छ सबै मिलेर। परम्परा संस्कृतिको संरक्षण गर्नु छ, परम्परा संस्कृतिको संरक्षण गर्नु छ, गाउँको विकास गर्न अब अघि सर्नु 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 छ। धन्यवाद।
संस्थासँग जोडिएका छौँ र हामी आउन पाइरहेका छौँ।
संजोगले यो संस्थाको आधिकारिकता दिनलाई जिल्ला प्रशासनमा दर्तादेखि सम्पूर्ण कार्य गर्नलाई हामीलाई नै जिम्मा दिनुभएको थियो, त्यो पनि हामीले नै सम्पन्न गरिदिएर भाइहरूले यो साह्रै महत्त्वपूर्ण काम गर्नुभएको छ। साथै यहाँहरूले यो कला सङ्गीतलाई, कला संस्कृतिलाई जोड्नलाई विभिन्न किसिमका कार्यक्रम गर्नुभएको छ, त्यसमा पनि हाम्रो सधैँ सहयोग हुनेछ। यसै गरी यहाँहरूले हामीलाई पनि विभिन्न कार्यक्रम गर्दा हामीलाई पनि सहयोग गर्नुभएको छ। मैले अध्यक्षसहितको सबै टिमलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँको सबैभन्दा महत्त्वपूर्ण विषय के छ भने भाइबहिनीहरूले कार्यक्रमको आयोजना गर्नुहुन्छ, उहाँहरूका अभिभावकहरूले प्रत्यक्ष सँगै आएर यहाँहरूले सहयोग गर्नुहुन्छ, गोजीमा हात हाल्नुहुन्छ, पटुकीमा हात हाल्नुहुन्छ, सक्दो दक्षिणा आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना छोरा नातिहरूलाई सहयोग गर्नुहुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण सहयोग छ। यसै गरी मञ्चमा बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावले यहाँहरूलाई सहयोग गर्नुभएको छ। आगामी दिनमा यसलाई अझै कलात्मक, यसलाई अझै संस्कृतिमय बनाउनुको लागि यहाँहरूले पहल गर्नुहोला। भाइ बहिनीहरूले यो कार्यक्रममा नाच्दा गाउँदा आफ्नो तीजलाई झल्को मेटाउने गरी गाउनुभएको छ, नाच्नुभएको छ। यसै गरी अगाडि बढ्नको लागि म आग्रह गर्दै अन्त्यमा आयोजकलाई धन्यवाद, प्रमुख अतिथि सहित विशिष्ट अतिथि सहित सम्पूर्ण अतिथिहरूमा आभार र म पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
आज साउने सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु र सर्वप्रथम त जुन झुमादेवी युवा क्लबले आयोजना गरेर हामीहरूलाई पनि यो स्थानमा ल्याउने अवसर जुटाइदिनु भयो, यसको लागि झुमादेवी परिवारलाई हृदयत धन्यवाद दिन चाहन्छु। ससाना भाइ बहिनीहरूले यो क्लबको गठन गरेर आज आठौँ वार्षिक उत्सवमा हामीहरू यहाँ जुटिरहेका छौँ। मलाई एकदमै अचम्म पनि लाग्यो, किनभने यस्ता ससाना भाइ बहिनीहरूले आर्थिक जुवा मिलाएर यस्तो एकान्त ठाउँमा ल्याएर महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यसको लागि हामीहरू अत्यन्तै खुसी छौँ। हामीहरूले संस्कृति जगेर्ना गर्नको लागि एकजनाको मात्रै दायित्व हुँदैन, सम्पूर्णको दायित्वबाट हाम्रा कला संस्कृतिहरूको जगेर्ना हुने गर्छ र छ छजना भाइ बहिनीहरू पनि अगाडि आएर आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। कला कसैको पनि कम थिएन, सबैको प्रतिस्पर्धा नै थियो। तर पनि मलाई एउटा बहिनी नाच्दै गर्दा त्यो गीतसँगै भावुक हुने भएँ म पनि। कता कता कुनै कुनै कुराको पनि यादले गर्दा हामीहरूले बहिनीलाई नगद दिन तयार भएका छौँ। यसमा अन्यथा मान्नुहुने छैन। हामी भाइ बहिनी सबै नाचेका थियौँ, किन हामीहरूलाई दिनु भएन भनेर पनि मनमा कौतूहलता लाग्नु स्वाभाविकै हो। मलाई कता कता एकदमै भावुक भएर म त्यसरी बहिनीलाई पुरस्कार भन्नाले नगद दिन सफल भएको छु। र जुन डिआरजीले पनि धेरै कुराहरू राख्नु भएको छ, यो ठाउँलाई ठ्याक्कै आज उपाध्यक्ष आएर यहाँ आएर बोलिदिनु पर्यो भन्नुभएको छ। हामी पाणिनी गाउँपालिका विभिन्न युवा क्लबहरूसँग जोडिनुपर्छ। विभिन्न क्षेत्रमा जोडिँदै गर्दा हामीहरूले आगामी दिनहरूमा कति गर्न सकिन्छ, कति गर्न सकिँदैन, यहीको अभिभावक हाम्रो इन्द्रमणि दाजी पनि हुनुहुन्छ। र यो युवा क्लबलाई सफल बनाउनको लागि र यो युवा क्लबलाई धराप नबनाउनको लागि अहिले पनि केही न केही योजनाहरू केही न केही माध्यमबाट हाम्रो वडाध्यक्षज्यूबाट सम्बोधन भएको छ। त्यो पनि पालिकाबाट वडामा वडा हुँदै युवा क्लबसम्म आएको कुरा हजुरहरूले बुझिदिनु हुनेछ। र आगामी दिनहरूमा ठुलो भवन बनाउनको लागि साँच्चै मलाई लाग्छ कि एउटा पालिकाको बजेटले मात्रै सम्बोधन गर्न नसकिने हो कि यहाँ बोल्दै गर्दा भोलि फेरि नवौँ युवा क्लबको यो झुमादेवी युवा क्लबको वार्षिक उत्सवमा आउँदै गर्दाखेरि हामीहरूले काम गर्न नसके फेरि यही माइकबाट फेरि के गर्नुभयो त भनेर उहाँले प्रश्न राख्ने अवस्था हुनसक्छ। हामीहरूले पहल गर्छौँ। यस्ता ससाना भाइ बहिनीहरूले कार्यक्रमहरू गर्दै गर्दा आज यो बर्सातको समयमा हामी दुई झार पानीबाट रुत्दै गर्दाखेरि यहाँ एउटा भवनको आवश्यकता त महसुस भएको छ। तर पनि प्रदेश केन्द्र र स्थानीय तहसँग हामीहरूले कोअर्डिनेसन गरेर कति गर्न सक्छौँ त्यो आउने दिनमा हामीहरूले गर्न सके गरियो भन्ने छौँ। र केही सहयोग हामी युवा क्लबलाई गर्दै पनि आएका छौँ र आगामी दिनहरूमा पनि हामीहरूले सक्दो सहयोग गर्नेछौँ। म अत्यन्तै खुसी छु। एउटा साउने सङ्क्रान्तिको दिनमा जुन विगत विगत वर्ष जस्तै यसलाई निरन्तरताको दिनको लागि जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यस्ता क्लबहरूले अझै केही यस्तो राम्रो काम गरिदिए हुन्थ्यो जस्तो मलाई लागेको छ। विभिन्न रक्तदानका कार्यक्रमहरू गर्ने, हाजिरी जवाब प्रतियोगिताका कार्यक्रमहरू गर्ने, विभिन्न विधामा कार्यक्रम गर्नुभयो भने अझै झुमादेवी युवा क्लबको नाम अगाडि बढ्नेछ। विगत वर्षमा पनि मलाई विभिन्न किसिमका कलाकारहरू ल्याएर कृष्ण माविमा पनि निमन्त्रणा गर्नुभएको थियो। म त्यति बेला पनि त्यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि ससाना भाइ बहिनीहरू युवा क्लब भन्दै जुट्ने जोसिला जाँगरिला देख्दा मलाई पनि एकदमै खुसी लागेको छ। अहिले युवाहरू खालि विदेश पलायन हुँदै गर्दाखेरि यहाँ रहेका जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले गरेको कामप्रति मैले सलाम भन्दै आगामी दिनमा यो झुमादेवी युवा क्लबसँग सधैँ कोअर्डिनेसन गरेर जानेछौँ। केही समस्या आइपर्यो भने यस संस्थाका अध्यक्षज्यू पनि हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै यो आयोजक टिमलाई हृदयत धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
देखिए नयाँ प्रतिभाहरूको उदय भयो, उदय पनि काफलबुट्टामा, अस्तय पनि काफलबुट्टामा भयो भने त्यसको कुनै के भन्छन् अर्थ हुँदैन। उदय काफलबुट्टामा भएपछि त्यसको अस्तय नेपालको मेन ठाउँमा हुनपर्छ। त्यसको चाहिँ प्रभावकारिता, त्यसको चाहिँ त्यो असर अरू ठाउँमा पनि देखिन पर्छ। त्यसो हुँदाखेरि अरू ठाउँमा हुने कार्यक्रममा यस्ता नृत्यका कार्यक्रम हुन्छन्, एकल नृत्य हुन्छन्, अरू हिसाबले चाहिँ ग्रुप नृत्य हुन्छन्, गीत गाउने कुरा हुन्छन्। त्यस्तोमा पनि यो क्लबका साथीहरूलाई सहभागी गराउने कुरामा मैले अरू साथीहरू जहाँ जहाँ आयोजना कार्यक्रम गरेँ जिल्ला स्तरमा, ती कार्यक्रममा यहाँहरूलाई सहभागी गराउने कुरामा पनि मैले आज यो कार्यक्रममा बोलेँ। अब डिआरजीले त्यो भरिसक्नुहोस्, अर्को साउने सङ्क्रान्ति यहाँहरू सुनाउनुहुन्छ, त के बोलेको भन्नुहुन्छ भने पनि मैले यहाँहरूको इच्छा हुन पर्यो, त्यो कार्यक्रमसित जोड्ने कुरामा मैले चाहिँ प्रतिबद्धता जाहेर गर्छु। अब यो क्लबले आज राम्रो काम गरो वृद्ध सम्मान भनेर, त्यस्तै यसले रक्तदानको कार्यक्रम राख्न सक्छ, त्यो राम्रो कार्यक्रम हुन्छ। त्यसले चाहिँ हाजिरी जवाब राख्न सक्छ, त्यो राम्रो कार्यक्रम हुन सक्छ। त्यसले चाहिँ वक्तृत्व कला भनेर को कस्तो बोल्छ त्यो प्रतिस्पर्धा गराउन सक्छ। अनि त्यसले चाहिँ स्वास्थ्य शिविर राख्न सक्छ। यो ठाउँमा विभिन्न रोगहरूको परीक्षण गर्ने गरी, अब त्यो 75 वर्षभन्दा माथिकालाई परीक्षण गर्ने हो कि 50भन्दा माथिकालाई परीक्षण गर्ने हो कि अथवा गाइनोको परीक्षण गर्ने हो कि पाठेघरको परीक्षण गर्ने हो कि, एउटा कुनै शीर्षकमा स्वास्थ्य शिविर आयोजना गरेर यो क्लबले यही ठाउँमा एउटा त्यस्तो राम्रो काम गर्न सक्यो भने क्लबले राम्रो गरो भनेर चाहिँ भन्न सकिने एउटा अवस्था पनि बन्छ र क्लबको चाहिँ प्रतिष्ठा पनि बढ्छ। त्यसो भएर मैले त्यो स्वास्थ्य शिविर राख्ने कुरामा पनि जोड्नेछु। यहाँहरूको चाहना भयो, यहाँहरूले चाहिँ त्यसलाई इच्छा राख्नुभयो, हामीले त्यहाँ पनि एउटा चाहिँ स्वास्थ्य शिविर राख्छौँ भनेर भन्नुभयो भने मैले त्यो कुरा पनि जोड्ने कुरा यहाँ राख्न चाहन्छु। अनि अहिले चाहिँ कस्तो भएको छ भने 7 वर्षको बच्चा पनि झुडिएर मरेको छ। एकदम पढालेखा डिग्री पास गरेका पढाउने सरहरू पनि झुडिएर मरिरहेछन्। 80 वर्ष काटेर अब चाहिँ जीवनको उत्तरार्धमा पुगेकाले पनि झुडिनै मन पराएको छ। यो अर्घाखाँचीमा व्यापक रूपमा बढेको छ। यसलाई चाहिँ कम गर्नुपर्छ, हामीले यसलाई निरुत्साहित गर्नुपर्छ। यसलाई निरुत्साहित गर्न निम्ति पनि यो क्लबले जनचेतनाका काम गर्न सक्छ। कम्तीमा जनचेतनाका काम गरेर निराश भएकालाई चाहिँ निराश हुन नदिने, अलिकति गलत दिशातिर जान खोज्नेहरूलाई सही दिशामा चाहिँ मोड्ने हिसाबले त्यो काम गर्न सक्यो भने यो क्लबको नाम अर्घाखाँचीमा चाहिँ अग्रभागमा लेखिन्छ। अग्रभागमा आफ्नो नाम लेखाउने त्यो काम पनि गर्न यहाँहरू तयार हुनुपर्छ। दुर्व्यसनीका विरुद्धमा, लागु औषधका विरुद्धमा, अरू विभिन्न खालका चाहिँ जति पनि गलत क्रियाकलाप हुन्छन् त्यसका विरुद्धमा यो क्लब चाहिँ लाग्न पर्छ भन्ने मेरो भनाइ हो। त्यसमा लाग्दै लाग्दै गर्दाखेरि मैले आफ्नो ठाउँबाट चाहे त्यो पुलिसलाई भनेर हुन्छ कि प्रशासनलाई भनेर हुन्छ कि अरू कसैलाई भनेर हुन्छ, त्यससित जोड्ने र यहाँहरूलाई त्यसको बारेमा जानकारी पनि गराउन र यो ठाउँमा ल्याएर त्यस्ता खालका जनचेतनाका कार्यक्रम गर्ने कुरामा पनि म आफू लाग्ने यहाँहरूसमक्ष कुरा राख्न चाहन्छु। अब यति मात्रै गरेर पुग्दैन यो क्लबले। यो क्लब विकास निर्माणसित जोडिन पर्छ। मान्छे जम्मा गर्ने, दुई चारजना चाहिँ नानीहरूलाई चाहिँ अलिकति सिकाउने, ल्याएर चाहिँ एकल नृत्य अथवा चाहिँ बहुनृत्य, ग्रुप नृत्य अनि गीत, लोकगीत, आधुनिक गीत मात्रै गाएर हुँदैन। अब विकास निर्माण पनि जोडिन पर्छ। विकास निर्माणमा जोडिने भनेको के हो भने तपाईँहरू प्रतीक्षालय बनाउनुहोस् क्लबको नाम।
कुनै ठाउँमा, राम्रो ठाउँमा। अथवा तपाईहरूले चाहिँ वृक्षारोपण गर्नुहोस्, नाङ्गा डाँडामा राम्रा बिरुवा म पठाइदिन्छु, कहाँ चाहिए कति चाहिए, वृक्षारोपण गर्नुहोस्, त्यो राम्रो काम हुन्छ। खानेपानीको टङ्की बनाउनुहोस्, खानेपानीका धारा बनाउनुहोस्। साना साना बाटाहरू कहीँ खाल्टा परेको अप्ठ्यारो छ भने क्लबले चाहिँ त्यहाँ गएर श्रमदान गर्नुहोस्। त्यो गर्नुभयो भने हेर क्लबले गऱ्यो भन्ने हुन्छ, राम्रो हुन्छ। त्यसको निम्ति मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने वृक्षारोपण गर्न यहाँहरूले चाहनुहुन्छ भने अब अहिले त सिजन सायद गइसक्यो, अर्को सिजनमा के बिरुवा चाहिए, कति चाहिए, त्यो पठाउने जिम्मा मेरो भयो, त्यो मैले पठाउने छु। अनि खानेपानीका टङ्की बनाउँछौँ भन्नुहुन्छ भने 1.5 देखि 2 लाखसम्मको टङ्की यही ठाउँमा इन्द्रजीले र नर्मदाजीले एउटा चाहिँ टहरो बनाउनु हुनेछ, पक्की घर होइन टहरो बनाउनु हुनेछ। छाइदिने काम मैले टनेल ल्याएर गर्नेछु, टनेल मैले ल्याउनेछु। त्यो भयो भने अर्को वर्ष हामी भिज्ने छैनौँ, कसैको छाता ओढ्न हामीलाई पर्ने छैन। त्यसको निम्ति मैले टनेल उपलब्ध गराउने र यो ठाउँमा एउटा खानेपानीको टङ्की बनाउने काममा चाहिँ म लाग्ने कुरा मैले चाहिँ जोरदार रूपमा भन्न चाहन्छु। माग आउनु पर्यो, फेरि त्यत्तिकै दिने होइन, यहाँहरूले माग गर्नुपर्छ क्लबमा रित पुर्याएर वडाको सिफारिस सहित। त्यस्तो हुँदाको बखत मैले त्यो काम गर्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अरू कार्यक्रम विभिन्न ठाउँमा खुल्छन्, मैले बिहान आउँदा बित्तिकै सोधेको छु, यो क्लबले के के काम गर्न सक्छ, यो क्लबले आफ्नो विधानमा के के कुरा राखेको छ भनेर सोधेको छु। त्यो यसले गर्न सक्ने काम र जिल्ला स्तरमा कुनै पनि अफिसमा त्यो खुल्दाखेरि प्रपोजल हाल्ने कुरामा यहाँहरू आउनुहोस्, प्रपोजल हाल्नुहोस्, कार्यक्रम पार्ने कुरामा मैले सहजीकरण गर्नेछु। अब मेरो कार्यालयमा सिधै दिनलाई के हुन्न, मैले चाहिँ त्यसरी चाहिँ पहल गर्ने कुरामा यहाँहरूलाई चाहिँ टिठलाग्दो बनाउने छैन भन्ने कुराहरू राख्दै अब यहाँ टनेलका कुरा पनि उठेका छन्। टनेलका कुरा पनि साउनको लास्टमा भदौ लागेपछि निवेदन लिएर आउनुहोस्, दुई चारवटा टनेल दिएर पठाउनेछु। त्यति कुराहरू भनिसकेपछि मैले यो क्लबको उत्तरोत्तर प्रगति, यो क्लबमा लागेका भाइ बहिनीहरूको चाहिँ क्षमता विकास यहाँ 7 नम्बरमा मात्रै बसेर होइन, ठाउँमा गएर चाहिँ अलिकति तालिम प्राप्त भएर क्षमता विकास गर्ने। ओ फल्नाई छोरी फल्ना छोरो यस्तो राम्रो बोल्दो रहेछन्, यति राम्रा कुरा सिकेछन्, यति धेरै कुरा सिकेछन् भन्ने पारेर यो ठाउँमा समाज परिवर्तनको काम, यो ठाउँमा चाहिँ विकास निर्माणमा चाहिँ रूपान्तरण गर्ने काम र यो ठाउँमा चाहिँ अरू हिसाबले पनि यो ठाउँलाई अगाडि बढाउने काममा यो क्लबको अहम भूमिका रहोस्, यो क्लब सफल होस्। यो क्लबलाई गर्न पर्ने सहयोगको निम्ति मैले गर्न सक्ने र मैले अहिले भनेका क्षेत्रहरूमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्दै यो कार्यक्रममा मलाई बोलाएकोमा क्लबलाई फेरि पनि धन्यवाद भन्दै मैले आफ्ना भनाइ यहीँ रोक्छु। धन्यवाद, नमस्कार।
दिनुभएको थियो, सबै एकदमै उत्कृष्ट नाच्नु भएको छ भाइ बहिनीहरू। अहिले मैले अरू व्यक्ति भएको भए त हाम्रो छोरीले अति राम्रो नाचेको थिए, थोरै नम्बर काटिदिएछन्, थोरै दिएछन् भन्ने लाग्ला, त्यसो होइन, सबै एकदमै राम्रो नाच्नु भएको छ। झुमादेवी माता त्यही हुनुहुन्छ। हामीले कसैलाई पनि पनपक्ष गरेर कसैलाई नम्बर दिएका छैनौँ। हामी तिनजनाको निर्णायक मण्डल थियो, जिम्मेवारी दिनुभएको थियो, करिश्मा, भावना र स्वयं मलाई। यस कठिन यो निर्णायक मण्डल एकदमै कठिन काम हो। सबैको उत्कृष्ट प्रस्तुति हुँदा हुँदै पनि एउटा कार्यक्रमको परिधिमा बाँधिएका छौँ। प्रथम, द्वितीय, तृतीय, सान्त्वना र सहभागीलाई सहभागी गराउनुपर्छ र यो एउटा नतिजा विश्लेषण गर्नुपर्छ भन्ने एउटा कार्यक्रम प्रतियोगिता राखिसकेपछि गर्नुपर्ने हुन्छ। हामी सबै प्रतियोगीबाट प्रभावित छौँ। यसै गरी आजको यस एकल नृत्य प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयलाई सम्मान प्रमाणपत्र केही नगद सहित सम्मान गर्नेछौँ र सान्त्वनालाई केही नगद सहित सम्मान गर्नेछौँ भने अन्य सहभागीहरूलाई पनि हामीले स्टेजमा बोलाएर टीका र खादाले सम्मान गर्नेछौँ। कसैले पनि म कमजोर थिएँ त्यही भएर नम्बर पछाडि परे होला नसोच्नु होला, सबै बराबर हुनुहुन्छ। तर केही न केही कुराहरू कमी कमजोरी पक्कै छन्। मैले यहीँकै भाइ बहिनी भएको कारणले के के कमी कमजोरी गरेँ भनेर टिपेको थिएँ। त्यो कमी कमजोरी आगामी दिनमा अर्को वर्षको यो साउने सङ्क्रान्तिको एकल नृत्य प्रतियोगिता राख्ला क्लबले, त्यहाँ अथवा अन्य कहीँ पनि भाग लिँदै गर्दा मेरो यो चाहिँ गल्ती भएछ र यो चाहिँ सुधार्नु पर्ने रहेछ भन्ने ठान्नुहुनेछ भन्ने चाहन्छु। मैले सहभागीको तर्फबाट केही गल्ती, जो जो गल्ती गर्नुभएको छ त्यो औँलाइदिएको छु। तपाईँहरूले मैले यो चाहिँ गरेको रहेछु, यो चाहिँ गर्न नहुने रहेछ र आगामी दिनमा चाहिँ यो सुधार्नेछु भनेर म भन्नुहोला। पहिलो प्रतियोगी हुनुहुन्थ्यो मुना घिमिरे। उहाँले नाच्ने बेलामा एक्कासी पानी पनि आयो, कुकुरहरू पनि भरिए, सबै एकै ठाउँ भयौँ। केही उहाँलाई असहज भएको म पक्कै ठान्दछु। यद्यपि उहाँको I contact ठ्याक्कै थिएन। I contact भन्नुको अर्थ यहाँ जति पनि अतिथिहरू हुनुहुन्थ्यो र अगाडि हेर्न बस्नु भएको थियो उहाँहरूलाई जति बेला पनि हेर्ने होइन, नाच्दै गर्दा गीतको एक्सप्रेसन र मुहारले I contact सबैले मलाई हेरेका छन् र मैले प्रत्येक व्यक्तिलाई हेरेको छु भन्ने भान पुर्याउनु पर्छ। I contact एकदमै कमजोर थियो। अब नाच्दै गर्दाखेरि सबैलाई हेरेर नाच्ने र सबैको मुखमा सबैलाई हाँसेर एक्सप्रेसन गरेर नाच्नु होला, म सुझाव सल्लाह दिन चाहन्छु। त्यसै गरी मिना बेलबासे सेकेन्ड प्रतियोगी हुनुहुन्थ्यो। मिना बेलबासे गाजलु भनिसकेपछि गाजलु आँखातिर लाइन्छ, पक्कै पनि केही आँखाको एक्सप्रेसन अथवा हातले पनि आँखातिर इसारा गर्नुहुन्छ भन्ने लागेको थियो, त्यो चाहिँ गर्नु भएन। कता हुनुहुन्छ बहिनी? सानो बहिनी सिक्दै हुनुहुन्छ। तपाईँहरूले गाजलु भनिसकेपछि आँखा भनेपछि आँखातिर तपाईँले एउटा इसारा दिनुहुन्छ, गाजलु भनेपछि आँखातिर दिनुहुन्छ, पाउ भनेपछि खुट्टातिर दिनुहुन्छ भन्ने लागेको थियो र आगामी दिनमा यसलाई चाहिँ सुधार गर्नुहोला। र I contact तपाईँको पनि थिएन, सिधै भुइँमा हेर्नु भएको थियो, यता बस्नु भएकोलाई हेर्नु भएको थिएन, सिधै भुइँमा हेरेर नाच्नु भएको थियो। आगामी दिनमा तपाईँले माथि हेरेर सबैको मुखमा हेरेर नाच्नुहोला। त्यसै गरी तेस्रो प्रतियोगी हुनुहुन्थ्यो सरिता गोइरे हुनुहुन्थ्यो। उहाँले नाच्ने बेलामा केही प्राविधिक समस्या आयो। प्राविधिक समस्या तपाईँ हामीले ल्याएको समस्या पक्कै पनि होइन। यो बजाउँदै गर्दा अहिले हाम्रो जिल्ला समन्वय प्रमुखज्यूले बोल्दै गर्दा पनि माइक काटिएको काटियै गर्यो। यो हामीले चाहेर ल्याएको होइन। यद्यपि बज्दै गर्दा कहिलेकाहीँ प्राविधिक मिस्टेक हुन्छ, त्यो हुँदै गर्दा यो आफू प्रतियोगी भएर अगाडि गइसकेपछि यो यसले यस्तो भन्यो नभन्नु होला, यो आफू आफ्नो पोजिसनमा रहने हो। यतापट्टि आयोजकले बजाउँदै गरेका आयोजकहरूसँग थोरै रिसाउने अथवा त्यो आँखा तर्ने काम चाहिँ नगरिदिनु होला। त्यो चाहिँ सबै प्रतियोगीलाई भन्न चाहेँ मैले, यो कमजोरी थियो, यो कमजोरी चाहिँ सबैले औँलाउनु होला। त्यसै गरी अर्जुनले एउटा यो गीतको बोलमा बिचमा रोएको भन्ने शब्दहरू थिए, त्यसमा हाँस्ने यो मायालु पाएर अथवा मायालु पाइसकेपछि म खुसी हुन्छु लगायतका केही बोलहरूका शब्दहरू थिए। त्यति बेला त्यो एक्सप्रेसन जुन हाँसेर दिनुपर्ने थियो त्यति बेला अर्जुन एकदमै रोएको जस्तो भान भयो। तपाईँहरूले त्यो मुखको एक्सप्रेसन तपाईँहरूले ख्याल गर्नुभएको थियो होला। अर्जुनले पनि केही आफूले स्टेज लिएको होला, दबाबमा महसुस गरेको होला। दबाब लिनु पर्दैन, यो कार्यक्रम हामी सबै हाम्रा बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको साथमा भएको कारणले यो लिनु पर्दैन। हाँसेको कुरा आइसकेपछि, हाँस्ने कुरा आइसकेपछि मुखको एक्सप्रेसन पनि हाँस्नुपर्छ। अर्जुनले पनि पक्कै सुधार्नेछन्। त्यसै गरी रूपा घिमिरे बहिनी, सानो बहिनी, उनी एकदमै राम्रो नाचेकी छन्। यद्यपि उनले पनि भुइँमा बाहेक अन्त हेरिनन्। सकेसम्म I contact अर्थात् आँखाले आँखा अरूसँग जुदाएर हाँसेर नाच्यौ भने आगामी दिनमा तिमीलाई पनि धेरै सहज हुनेछ। यो एउटा सुझाव मात्रै हो। त्यसै गरी करिश्माको एकदमै राम्रो नृत्य छ। उनले आउँदा नै हाँसेर आइन् र स्टेज ढोगेर आइन् र त्यसै गरी जाने बेलामा स्टेज ढोगिन् र विभिन्न एक्सप्रेसनहरू जति पनि थिए सबैलाई हेर्ने त्यो नजर राम्रै थियो। तर एक दुई ठाउँ मिस्टेक के भयो भने आई कन्ट्याक्टमा यिनी पनि चुकेकी छन्। जसरी हाँसेर तिमी आयौ त्यसै गरेर सबैलाई हाँसेर नाच्दै गर्दा हाँसेर एक्सप्रेसन दिएको भए अझै कति राम्रो, करिश्माले त मलाई हेरेरै हाँस्दै नाच्दै गरिन् भन्ने पनि भान हुन्थ्यो। यो आई कन्ट्याक्टको कुरा तिमीलाई पनि जोडेँ। त्यसै गरी कविता परियारको I contact एकदमै कमजोर छ। उहाँले पनि आई कन्ट्याक्ट अरूसँग हेरेर नाच्न सक्नु भएन, तर उहाँको एउटा गुण भने एकदमै राम्रो छ, उहाँले स्टेज कभर गर्नुभयो। प्रतियोगी भरिमा सबैभन्दा बढी स्टेज कभर गरेको र स्टेज कभर गरेर नाचेको कविता परियार। स्टेजमा एकल नृत्य भइसकेपछि कमसेकम स्टेज कभर गरेर नाच्नुपर्छ भन्ने कुरा ज्ञान रहेछ। आगामी दिनमा पनि उज्जवल उज्जवल प्रगतिको, नृत्यमा उज्जवल उज्जवल प्रगतिको कामना गर्दछु। यति भन्दै गर्दा हामीले के कमजोरी गऱ्यौँ र केही नतिजामा तलमाथि भयो भन्ने पक्कै पनि बुझ्नु भएको होला। सबै नतिजा सुन्नको लागि पक्कै पनि आतुर हुनुहुन्छ। मसँग नतिजाको अर्को कपी हात परिसकेको छ। हामी तिनजना थियौँ, तिनजनाले नम्बर दियौँ र टोटल गरिसके पछाडि सो नम्बरलाई टोटल गरिसके पछाडि डिभाइड गरी कसले कति पाउनुभयो भन्ने कुरा हामीले राखेका छौँ। हामीले कुनै पनि पक्षपात गरेका छैनौँ। यति भन्दै म रिजल्ट सुनाऊ। रिजल्ट सुन्न आतुर हुनुहुन्छ तपाईँहरू? प्रथमलाई सुरुबाट भनौँ कि सहभागीबाट भनौँ? सबै एकदमै उत्कृष्ट नाच्नु भएको थियो। यसै क्रममा सहभागीको रूपमा ससम्मान सम्मान गर्नको लागि अगाडि आइदिनु हुन मिना बेलवासेलाई सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सहभागीको तर्फबाट सम्मानको लागि अगाडि आइदिनु होला र प्रमुख अतिथि अतिथिज्यूहरूले टिकाले सम्मान गरिदिनु होला, खाता छ भने गराइदिनु होला। टिका दियो, अरू केही छ भने खाता सादा केही छ भने।
सबैलाई हेरेर नाचे, अब गल्ती परे परै थियो है, सबैलाई हेरेर नाचे है। अब फेरि माउलाई कसैले मुखमा नहेर्ने भनेको थिएँ कि मैले।
उहाँले 100, हेलो हेलो हेलो, उहाँले 100 अङ्कमा 37 अङ्क ल्याएर सहभागीको रूपमा आज कार्यक्रममा उपस्थित हुनुभयो। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी सहभागीको रूपमा सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन मुना घिमिरेलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले 100 पूर्णाङ्कमा 43 नम्बर ल्याएर सहभागी भई आजको यस कार्यक्रममा उत्कृष्ट नृत्य प्रस्तुत गर्नुभएको छ। सम्मान गर्नलाई जोरदार तालीले सम्मान गरिदिनु होला। हेलो। त्यसै गरी सम्मानकै क्रममा सम्मान ग्रहण गर्नको लागि उत्कृष्ट नृत्य प्रस्तुत गर्ने सरिता गैरेलाई पनि सम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो हेलो, छिटो आइदिनु होला है। जोरदार तालीले सम्मान गरिदिनु होला। आगामी दिनमा अझै उज्जवल भविष्यको शुभकामना दिँदै जोरदार तालीले ससम्मान सम्मान गरिदिनु होला।
आगामी दिनमा फर्स्ट
हेलो हेलो, गयो। त्यसै गरी हामीले प्रथम, द्वितीय, तृतीयलाई प्रमाणपत्र, केही नगद र सम्मान खादासहित सम्मान गर्नेछौँ भने सान्त्वनालाई प्रमाणपत्र हामीले ल्याएका छैनौँ, केही नगदले सम्मान गर्नेछौँ। सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ अर्जुन गैरे। सान्त्वना पुरस्कार प्राप्त गर्न अर्जुन गैरेलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रकम
रकम नभने
यसलाई भन्नु पर्यो, क्लबलाई थाहा हुनु पर्यो, अरूलाई थाहा हुनु पर्यो। कति दियो कति कसलाई
ल।
ए
बनायो कि त बनाऊ सक्छौ नै भन न
फेरि मिहिनेत नगरी पाइन्छ भन्नु।
जोसीलै फेरि रुँदा हाँस्यो अरे, हाँस्दा रौ अरे हामीले बधाई छ।
राम्ररी गर्नु ल।
आगामी दिनमा उत्कृष्ट हुने।
यो पैसो यो सामान है।
पाँचचोटि लेडिज नाच्दा एकजना जेन्ट्स नाच्न सफल भयो।
एकजना। ल जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी आजको कार्यक्रमको तृतीय स्थान हासिल गर्न सफल को हुनुहोला? रूपा घिमिरे। रूपा घिमिरेले 100मा 69.3% ल्याएर आज सम्मान हुनुहुँदैछ र उहाँलाई तृतीय।
यिनी बहुत राम्रो नाच्छ, मुखमा हेरिकन ल नि, अब आउँदै मुखमा हेरेर हाँसे है।
माउला आउँदाखेरि पछि है। माउला यता यो पनि लाउ, यो पनि लौ
यसो गर, यसो गर, ल यो प्रमाणपत्र अहिले छोप, यसो यसलाई मिलाउनु पर्छ है, अहिले हामीले मिलाउँछौँ, यहीँ राखेँ यो दुईवटा प्रमाणपत्र अहिले मिलाइन्छ, यसो गरौँ। ल जोरदार तालीले ससम्मान सम्मान गरिदिनु होला।
होइन कि कुरो साइनमा गरेको यो नाम कसको थियो?
नाम सही छ त्यहाँ तृतीय र द्वितीय।
ल ठिक छ। त्यसै गरी आजको कार्यक्रमको द्वितीय स्थान सेकेन्ड हुन सफल को हुनुभयो होला, अनुमान गर्नुभयो? आजको कार्यक्रमको सफल द्वितीय सफल हुन बहिनी हुनुहुन्छ कविता परियार 77.3। उहाँलाई सम्मानको लागि जोरदार तालीले सम्मान गर्दै अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु।
कविताका गहनाले टिका लाउन दिएनन्।
यसो फोटो खिचौँ, अहिले प्रमाणपत्र अहिले मिलाएर गरौँ है,
अहिले यहीँ राखेको
सबै बिगार्नु।
त्यो प्रमाणपत्र यहीँ राख, अहिले ल्याइदियो।
अब यस कार्यक्रम साउने सङ्क्रान्ति विशेष झुमादेवी युवा क्लबको 8औं वार्षिक उत्सवको अवसरमा एकल नृत्य प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल करिश्मा घिमिरेलाई जोरदार तालीका साथ सम्मान गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। करिश्माको 100 पूर्णाङ्कमा 80.6% ल्याई उनले प्रथम स्थान हासिल गर्न सफल भएकी छन्। जोरदार तालीले बहिनीलाई ससम्मान सम्मान गरिदिनु होला। फोटो खिच्न लागि
अब
हस्, धेरै धेरै धन्यवाद। नतिजा विश्लेषण तथा नतिजा सुनाउन यो समय दिनुभएकोमा क्लबलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि क्लबले यस्तै सामाजिक कामहरू गर्दै गरोस् र हाम्रो तर्फबाट गर्न सक्ने सहयोग पक्कै पनि गर्नेछौँ भन्दै आजको नतिजा विश्लेषण र नतिजा सुनाउने यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि झुमादेवी युवा क्लबले आफ्नो आठौँ वार्षिक उत्सव झुमादेवी युवा क्लबको स्थापना ठ्याक्कै 2061-62 सालतिर भए तापनि हामीले 74 साल कार्तिकको 11 गते यसको यो टिमले चाहिँ यो झुमादेवी युवा क्लब हामीमा हस्तान्तरण भएको थियो। त्यही पनि हामीले साउनको 1 गतेलाई हाम्रो वार्षिक उत्सवको रूपमा मनाउँदै आइरहेको र आज पनि आठौँ वार्षिक उत्सव मनाउँदै गर्दा यहाँ उपस्थित भएर सहभागी भाइ बहिनीहरू कति सफल हुनुभयो अथवा कति असफल हुनुभयो, अब उहाँको मूल्याङ्कन उहाँको मिहिनेत अनुसार आगामी दिनमा उहाँहरू पनि सफल असफल भएका भाइ बहिनीहरू पनि सफल हुनुहुनेछ। अब आजको प्रथम हुन सफल करिश्मा बहिनीलाई चाहिँ हेर्ने हो भने पनि विगत 8 वर्षदेखि हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो पटकमा आएर करिश्मा घिमिरे बहिनी प्रथम हुन सफल भएकी छन्। उनलाई धेरै धेरै बधाई। साथै अब मौसमले पनि साथ दिइरहेको छैन। झुमादेवी युवा क्लबले अहिले तत्कालै झुमादेवी मन्दिरमा झुमादेवी मन्दिरको गेट निर्माणको काम अगाडि सारेको छ र धेरै लामो समय गेट निर्माणको सुरुवात भए पनि विभिन्न यस संस्थामा विभिन्न समस्याका कारणले गएको कार्यक्रमबाट हामीलाई थोरै आर्थिक भार परेपछि उक्त गेट निर्माणको काम अहिले केही समयको लागि रोकिएको छ र अब यही साउनको 1 गतेको कार्यक्रम सम्पन्न भएपछि लगत्तै उक्त गेट निर्माणको काम पनि सञ्चालन गर्ने हामीले योजना बनाएका थियौँ। त्यही योजना अनुरूप
मन्दिर।
अब काम त्यहाँको छिट्टै नै सम्पन्न गर्नेछौँ। यसभन्दा अगाडि कोष पन्ध्र प्रतीक्षालयको पनि निर्माण यसै संस्थाले गरेको थियो भने विभिन्न मठ मन्दिरहरूमा पनि हामीले विकासका कामहरू हुँदै गर्दा आफूले सकेको नगद आर्थिक सहयोग गरि नै रहेका छौँ। र हिजो बिहान यो कार्यक्रम यो क्लब स्थापना हुँदै गर्दा भर्खर भर्खर 2-3 वर्ष भएको थियो र संस्थाको कोषमा पनि त्यति रकम नहुँदै गर्दा पनि वीरबहादुर नेपाली जस्ता लाई मृगौला रोग लागेपछि हामीले त्यति बेला पनि आजभन्दा 6-7 वर्ष पहिल्यै पनि लगभग 12-13 हजार रुपियाँ सहयोग गरेका थियौँ। त्यस्तै सहयोगहरू हामीले अरू बिरामीहरूलाई पनि पछिल्लो समयमा गर्दै आएका छौँ र
आगामी दिनमा पनि गर्ने प्रतिबद्धता जनाउँदै आजको कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।